अधिकारको प्रयोग र यसका विचारणीय प्रश्नहरू। मुलुकमा असल शासनको लागि कर्मचारी तन्त्रको भूमिका महत्त्वपूर्ण हुन्छ। राजनीतिक तहबाट निर्णय गराउन र त्यसको पूर्ण रूपमा प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी पनि कर्मचारी तन्त्रकै हुन्छ। त्यसैले लोकतन्त्रमा कर्मचारी प्रशासन निष्पक्ष, सक्षम र व्यावसायिक हुनुपर्ने मान्यता छ। सार्वजनिक पदाधिकारी वा कर्मचारीलाई कानुनद्वारा केही तजबिजीय वा स्वविवेकीय अधिकारहरू प्रदान गरिएको हुन्छ। स्वविवेकीय अधिकारलाई निहित स्वार्थ र स्वेच्छाचारी रूपमा प्रयोग हुन नदिई सार्वजनिक हित र न्यायका पक्षमा प्रयोग गर्न गराउन कानुन र न्यायका मान्य सिद्धान्तहरू समेत स्थापित भएका देखिन्छ। राजस्व प्रशासनमा राजस्व सम्बन्धी कानुनले व्यापक रूपमा स्वविवेकीय अधिकारहरू प्रदान गरेको पाइन्छ। हरेक कर्मचारीमा निष्ठाको जरुरी हुन्छ। स्वविवेकीय अधिकारको प्रयोग निष्ठापूर्वक गर्नु आवश्यक छ। तजबिजी अधिकारको प्रयोग स्वेच्छाचारी वा भेदभावपूर्ण किसिमले सार्वजनिक हित विपरीत प्रयोग गर्नु हुँदैन। अदालतबाट समेत यस्तो अधिकारको प्रयोग गर्दा पालना गर्नुपर्ने सम्बन्धमा केही सिद्धान्तहरू प्रतिपादन भएको देखिन्छ। स्वविवेकीय र तजबिजी अधिकारको दुरुपयोग हुनु हुँदैन। स्वविवेकीय वा तजबिजी अधिकार प्रयोगमा केही समस्याहरू पनि देखिएका छन्। अधिकारको प्रयोग व्यक्तिगत स्वार्थपूर्ण गर्ने एवं अनुचित लाभ हासिल गर्ने कार्यमा प्रयोग गर्ने गरेको अवस्था पनि कहीँ कतै देखिन्छ। यस्तो कार्यलाई निरुत्साहित एवं नियन्त्रण गरी देश र जनताको हितमा कानुन सम्मत एवं नैतिक सम्मत तवरले तजबिजी र स्वविवेकीय अधिकारको प्रयोग निष्ठापूर्वक गर्ने वातावरण तयार गर्नु आवश्यक छ। विषय प्रवेश। आधुनिक लोकतान्त्रिक कानुनी राज्यमा सार्वजनिक नीति निर्धारण गर्ने कार्य राजनीतिले गर्छ। त्यसैगरी राजनीतिले संविधान र कानुन सम्मत निर्धारण गरेका नीति नियम लागू गर्ने गराउने कार्य सार्वजनिक प्रशासन वा कर्मचारी तन्त्रको हुन्छ। राजनीतिक र गैर राजनीतिक व्यक्तिहरूको आपसी सहमतिबाट शासन व्यवस्था सञ्चालन हुन्छ। त्यसमा नीति निर्माणको माथिल्लो तहमा राजनीतिक व्यक्ति हुने र जसको कार्यान्वयन गर्ने जिम्मा गैर राजनीतिक व्यक्ति अर्थात् कर्मचारीमा रहने मान्यता छ। सरकारको राजनीतिक नेतृत्व अस्थायी प्रकृतिको हुने तथा सरकार समय समयमा फेरबदल भइरहने तर निश्चित अवधिसम्म कर्मचारी स्थायी हुने भएको कारण कर्मचारी तन्त्रलाई स्थायी सरकार पनि भनिन्छ। मुलुकमा असल शासनको लागि कर्मचारी तन्त्रको भूमिका महत्त्वपूर्ण हुन्छ। राजनीतिक तहबाट निर्णय गराउन र त्यसको पूर्ण रूपमा प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी पनि कर्मचारी तन्त्रकै हुन्छ। कर्मचारीको कार्यक्षमता, असल आचरण, व्यवहार, सिपका साथसाथै व्यावसायिक दक्षताबाट नै सरकारले सफलता र गतिशीलता प्राप्त गर्छ। त्यसैले लोकतन्त्रमा कर्मचारी प्रशासन निष्पक्ष, सक्षम र व्यावसायिक हुनुपर्ने मान्यता छ। कर्मचारीको तटस्थ र निष्पक्ष भूमिकाले नै कर्मचारीप्रति आम सेवाग्राहीको विश्वास रहन्छ र कर्मचारीबाट हुने राजनीतिक निष्पक्षताले मात्र जनविश्वास सिर्जना गर्छ। उच्च नैतिकता निर्माण र जनताप्रतिको विश्वास र जवाबदेहिता वृद्धि गर्दछ। राज्यको प्रभावकारिताको मापन सार्वजनिक प्रशासनको सक्षमता, सबलता, निष्पक्षतामा निर्भर गर्दछ। सरकारको नीति निर्माण र निर्णय प्रक्रियामा निजामती कर्मचारीले विज्ञता र व्यावसायिकताको आधारमा सहयोग पुर्याउँदछन्। सरकारद्वारा स्वीकृत नीति र कार्यक्रममा कार्यान्वयन गर्ने दायित्व जिम्मेवारी वहन गर्दा यस्तो दायित्व र जिम्मेवारीप्रति प्रतिबद्ध हुनुपर्ने हुन्छ। कुनै पनि राजनीतिक दल र त्यसको विचारधाराप्रति आबद्ध नभई कर्मचारीहरू व्यावसायिक, निष्पक्ष, तटस्थ रूपले पदीय अधिकारको प्रयोग गर्नुपर्दछ। प्रशासकीय अधिकारले सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्दा गराउँदा विभिन्न निर्णयहरू गर्नुपर्ने हुन्छ। कर्मचारीले आफ्नो स्वार्थ निहित भएको विषय वा आफ्नो स्वार्थगत विषयमा निर्णय गर्न नहुने मान्यता रहेको छ। आधुनिक राज्य व्यवस्थामा राज्यको तर्फबाट गर्नुपर्ने कार्यको विस्तारले गर्दा राज्यका पदाधिकारीहरूले निर्वाह गर्नुपर्ने भूमिकाको सम्बन्धमा सार्वजनिक पदाधिकारी वा कर्मचारीलाई कतिपय अवस्थामा स्वविवेकीय अधिकार डिस्क्रिसनरी पावर प्रदान गरेको देखिन्छ। स्वविवेकीय अधिकारलाई तजबिजी अधिकार पनि भनिन्छ। सामान्यतया स्वविवेकीय अधिकार विधिको शासन प्रतिकूलको मान्यता भए पनि स्वविवेकीय अधिकारलाई निहित स्वार्थ र स्वेच्छाचारी रूपमा प्रयोग हुन नदिई सार्वजनिक हित र न्यायका पक्षमा प्रयोग गर्न गराउन कानुन र न्यायका मान्य सिद्धान्तहरू स्थापित भएका देखिन्छन्। सार्वजनिक पदाधिकारीले राज्य शक्तिको प्रयोग गर्दा स्वेच्छाचारी, कपटपूर्ण वा मनोमानी किसिमले गर्न नपाउने गरी न्यायका आधारभूत सिद्धान्तको विकासद्वारा स्वविवेकीय अधिकारमाथि नियन्त्रणका उचित सीमा निर्धारण गरिएको पाइन्छ। नेपालको राजस्व प्रशासनमा स्वविवेकीय अधिकारको ज्यादै प्रयोग हुने गर्दछ। नेपालको कर सम्बन्धी कानुनहरू जस्तै भन्सार ऐन, आयकर ऐन, मूल्याभिवृद्धि कर ऐन, अन्तशुल्क ऐन तथा राजस्व चुहावट नियन्त्रण ऐन जस्ता कानुनले राजस्व प्रशासनमा संलग्न अधिकृतहरूलाई व्यापक रूपमा तजबिजी वा स्वविवेकीय अधिकार दिएको देखिन्छ। अझ भन्सार ऐनमा व्यापक मात्रामा तजबिजी अधिकारको व्यवस्था रहेको देखिन्छ। विकास र समृद्धिको आकांक्षा पूरा गर्न देशमा आन्तरिक स्रोतको परिचालन आवश्यक हुन्छ। आन्तरिक स्रोतको दिगो परिचालन मार्फत राष्ट्रिय स्रोतको सुनिश्चितताका लागि आन्तरिक राजस्व विभागको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। विभाग अन्तर्गत हाल ठूला करदाता कार्यालय 1, मध्यम स्तरीय करदाता कार्यालय 1 र आन्तरिक राजस्व कार्यालय 43 र करदाता सेवा कार्यालय 39 गरी 84वटा कार्यालय रहेका छन्। हाल भने यो 39वटा करदाता सेवा कार्यालयले खारेज गरिएको छ। नेपाल सरकारको कुल राजस्वमध्ये करिब आधा हिस्सा आन्तरिक राजस्व विभाग र मातहत कार्यालयबाट सङ्कलन हुने गर्दछ। उक्त विभाग र अन्तर्गतका कार्यालयबाट आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, मदिरा ऐन समेतको प्रशासन हुने गरेको छ। उक्त कानुनहरूले विभाग र मातहतका कार्यालयमा कार्यरत कर अधिकृतहरूलाई अधिक मात्रामा स्वविवेकीय अधिकार प्रदान गरेको देखिन्छ। उक्त अधिकारको विवेकसम्मत प्रयोग नभएको सन्दर्भमा मुलुकको आर्थिक विकास एवं जनताको समृद्धिको आकांक्षामा गम्भीर असर पुग्ने देखिन्छ। तसर्थ राजस्व प्रशासनमा कार्य गर्ने कर अधिकृत निष्ठावान हुन आवश्यक पर्दछ। यस लेखमा आयकर ऐन 2058ले आन्तरिक राजस्व विभाग र सो अन्तर्गतका निकायहरूमा कार्य गर्ने महानिर्देशक तथा कर अधिकृतहरूलाई दिइएको स्वविवेकीय वा तजबिजी अधिकार एवं त्यस्तो अधिकारको प्रयोग गर्दा विचार गर्नुपर्ने पक्षहरू समेतको चर्चा गर्ने प्रयास गरिएको छ। तजबिजी वा स्वविवेकीय अधिकारको प्रयोग कुनै पनि कानुनले कुनै निकाय वा पदाधिकारीको काम कर्तव्य अधिकारको व्यवस्था गरेको हुन्छ। यस्ता काम कर्तव्य र अधिकारहरू बाध्यकारी र तजबिजी र स्वविवेकीय प्रकृतिको हुने गर्छन्। बाध्यकारी प्रकृतिका अधिकार भनेका अनिवार्य प्रकृतिका अधिकार हुन्। यी काम कर्तव्य र अधिकार बाध्यात्मक रूपमा पालना गर्नै पर्छ, अन्यथा कानुनी परिणामहरू भोग्नुपर्ने हुन्छ। कुनै पनि कार्य गर्नुपर्छ भनी कानुनमा गरिएको व्यवस्थाले कुनै कार्य अनिवार्य रूपमा गर्नुपर्ने र कानुनी दायित्व ओब्लिगेसनलाई जनाउँछ। यसमा काम नगरेमा नकारात्मक परिणाम वा दण्डको सम्भावना रहन्छ। यो अधिकार वा नियमको पालना गर्न आवश्यक हुन्छ, जसले गर्दा व्यक्तिले त्यो काम अनिवार्य रूपमा पुरा गर्नुपर्छ। यो पालना गर्न बाध्य हुनुपर्छ। तजबिजी अधिकारमा अधिकारीले आफ्नो विवेकपूर्ण विवेक अनुसार निर्णय गर्ने छुट पाउँछन्। यसमा कर प्रशासकले कानुनी समयसीमाभित्र रही आफ्नो विश्लेषण र मूल्याङ्कनका आधारमा कार्यहरू गर्न सक्छन्। तजबिजी अधिकारमा केही लचिलोपना हुन्छ, जसले प्रशासनलाई स्थिति अनुसार निर्णय गर्न स्वतन्त्रता दिन्छ। कानुनमा कुनै पनि काम गर्न सक्नेछ भन्ने उल्लेख गरिएको अव्यवस्थाले कुनै कार्यको सम्भाव्यता वा क्षमतालाई जनाउँछ। यसमा कुनै दायित्व वा अनिवार्यताको भाव हुँदैन, केवल व्यक्ति त्यो कार्य गर्न सक्षम हुन्छ छ भन्ने बुझिन्छ। यो व्यक्ति वा संस्थाको स्वेच्छामा निर्भर हुन्छ। निर्णयमा स्वविवेकको अधिकार समावेश हुन्छ, जुन तजबिजी अधिकार अन्तर्गत पर्छ। तजबिजी अधिकारमा अधिकारीले आफ्नो अनुभव र कानुनी सीमाभित्र रही परिस्थिति अनुसार कार्य गर्न सक्ने छुट पाउँछन्। यस्तो अधिकारको पालना व्यक्तिको विवेकमा निर्भर हुन्छ, जसमा बाध्यता हुँदैन। उचित र अनुचित विचार गर्ने शक्ति स्वविवेक हो। यसलाई खुद वा स्वयंको विवेक पनि भनिन्छ। स्वविवेक भनेको आफ्नो सोच, ज्ञान र अनुभवको आधारमा सही गलतको निर्णय गर्ने क्षमता हो। यसमा कुनै पनि बाहिरी दबाव वा प्रभाव बिना आफ्नै निर्णयमा विश्वास गरेर कार्य गर्नु महत्त्वपूर्ण मानिन्छ। व्यक्तिले आफ्नो नैतिकता, मूल्यमान्यता र परिस्थितिको आधारमा सही कार्य गर्ने प्रयास गर्दछ। स्वविवेकी अधिकार भनेको कुनै पनि व्यक्ति वा संस्थाले आफ्नो विवेक प्रयोग गरेर स्वतन्त्र रूपमा निर्णय गर्ने वा गर्ने कार्यको अधिकार हो। यसको प्रकारको अधिकार प्राय कानुनी वा संस्थाको सन्दर्भमा प्रयोग गरिन्छ, जहाँ व्यक्ति वा निकायले आफ्नो ज्ञान, अनुभव, निर्णय क्षमताको आधारमा निर्णय लिन सक्छन्। सार्वजनिक पदाधिकारी वा सरकारी अधिकारीलाई स्वविवेकले निर्णय गर्ने पूर्ण अधिकार हुन्छ। स्वविवेक अधिकारको प्रयोग मनासिब, चित्त बुझ्दो, जायज र औचित्यपूर्ण हुनुपर्दछ। स्वविवेकी अधिकारको प्रयोग नन डिस्क्रिसनरी र नन डिस्क्रिमिनेसन गर्ने किसिमको र नन आर्बिट्रेरी र फेयरनेस एन्ड रेसनेबल हुनुपर्ने हुन्छ। रेसनल लेस कुराहरू रिजनेबल हुनुपर्ने हुन्छ सिद्धान्त छ। सार्वजनिक पदाधिकारीले गर्ने कार्यमा भेदभाव, पक्षपात र स्वेच्छाचारीपनको झलकसम्म देखिनुहुन्न। कर्मचारीले गर्ने हरेक निर्णय के कति कारणले गरिएको हो त्यो कुरा निर्णयमा आफै बोल्नुपर्दछ। कर्मचारीले गर्ने प्रत्येक निर्णयमा अधिकार र कारण उल्लेख नभएकोमा त्यस्तो निर्णय स्वेच्छाचारी हुन्छ र त्यस्तो निर्णयमा अख्तियार दुरुपयोग समेत भएको हुन्छ। कर्मचारीसँग स्वविवेकीय अधिकार भए तापनि त्यस्तो स्वविवेकीय अधिकार तर्कपूर्ण, सान्दर्भिक, ऱ्यासनल एन्ड रेलिभेन्ट र अस्वेच्छाचारी र अविभेदी मापदण्डमा आधारित हुनुपर्ने हुन्छ। विधेयिकाले ऐन निर्माण गर्दा निर्णयकर्तालाई स्वविवेकी अधिकार प्रदान गरेकोमा सबै अधिकारको प्रयोग निर्णयकर्ताले वस्तुनिष्ठ आधारमा गर्नुपर्दछ। स्वविवेकी अधिकारको प्रयोग सद्विवेकपूर्ण तवरले गर्नुपर्दछ। कर प्रशासनमा स्वविवेकी अधिकारको बढी प्रयोग गरेको अवस्था छ। कर प्रशासनमा स्वविवेकी अधिकार भनेको कर अधिकारीलाई दिएको अधिकार हो, जसले उनीहरूलाई कानुनी प्रावधानहरूभित्र रहँदै आफ्नो विवेक प्रयोग गरेर निर्णय लिन सक्षम बनाउँछ। यो अधिकार विभिन्न परिस्थितिहरूमा प्रयोग गरिन्छ जहाँ कानुन वा नियमले स्पष्ट दिशानिर्देश नदिएको अवस्थामा कर्मचारीले आफ्नो ज्ञान, अनुभव र उचितताको आधारमा निर्णय गर्नुपर्दछ। नेपालको कर सम्बन्धी कानुनमा विभाग वा कार्यालय एवं त्यहाँ कार्यरत कार्यालय प्रमुख एवं अन्य कर अधिकृतहरूले कुनै पनि कार्य गर्नुपर्ने बाध्यकारी व्यवस्था भन्दा धेरै व्यवस्था गर्न सक्नेछ भन्ने व्यवस्था गरी कानुनले अधिकार दिएको देखिन्छ। यस्तो तजबिजी अधिकारहरूको प्रयोगमा कर अधिकारीले मनोमानी रूपमा निर्णय गर्नु हुँदैन। तजबिजी अधिकारको प्रयोग पारदर्शी, निष्पक्ष र सार्वजनिक हित अनुकूल हुने गरी गर्नुपर्दछ। अदालतहरूबाट पनि यस्ता निर्णयहरूको पुनरावलोकन हुन सक्ने अवस्था रहन्छ। अत स्वविवेकी वा तजबिजी अधिकारको प्रयोगमा मुख्य कुराहरू भनेको तर्कशक्ति र विवेकको प्रयोग। स्वविवेकलाई सामान्य रूपमा तर्क र विवेकको आधारमा सही निर्णय गर्न सक्ने क्षमता भनेर परिभाषित गरिएको हुन्छ। नैतिक निर्णयको क्षमता, यथासम्भव सत्य र नैतिक दृष्टिकोणबाट निर्णय गर्ने सामर्थ्यलाई स्वविवेकी भनिन्छ। स्थिति अनुसार निर्णय क्षमता, यसलाई परिस्थितिको विश्लेषण गरी उपयुक्त र सान्दर्भिक निर्णय लिने कला भनेर पनि भनिन्छ। यस प्रकार स्वविवेकलाई व्यक्तिको मानसिक र नैतिक गुणहरूमा आधारित निर्णय क्षमता भनेर बुझिन्छ, जसले व्यक्ति र समाजको भलाइमा योगदान पुर्याउँछ। अर्को अर्धन्यायिक निर्णय र स्वविवेक। प्रशासकीय अधिकारीले गर्ने केही अदालती स्वरूपको कामलाई अर्धन्यायिक काम पनि भनिन्छ। अदालतको काम कानुनबद्ध तरिकाबाट हुन्छ। अदालतले निर्दिष्ट तरिका अपनाउनु पर्ने हुन्छ र स्वेच्छाले अदालतमा स्थान हुँदैन। अर्धन्यायिक काममा स्वविवेकको केही मात्र हुनु अस्वाभाविक हुन्छ। अर्धन्यायिक काममा असर पार्ने गर्ने सम्बन्धित व्यक्तिलाई सूचना दिई बेहोरा उठेको तर्कको खण्डन गर्ने कुराहरू छ। त्यसै गरी प्रशासकीय निर्णय र स्वविवेकको कुरा गर्यो। आय कर सम्बन्धी कानुनमा स्वविवेकीय तजबिजी कुरा गर्यो। आयकर ऐन 2058 को दफा 72 ले ऐनको कार्यान्वयन प्रशासन गर्ने कामको विभाग काम कर्तव्य अधिकार। त्यस्तै गरेर आयकर ऐन 2058 जारी गरेको आयकरले कर प्रशासन कर अधिकृतहरूलाई तोकिएको जिम्मेवारीको कुरा गर्यो। त्यस्तै गरेर ऐनको दफा 129 मा कसुर थपेर जोड्ने कुरा, दफा 82 बमोजिम कुनै कर अधिकृतलाई अख्तियारी दिने बाहेक अन्य सबै अधिकार कुनै पनि कर अधिकृत कर्मचारीले प्रयोग गर्न पाउने तोक्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै गरेर नेपाल सरकार महानिर्देशकले अब यस्तो उपमहानिर्देशक, उपप्रमुख र कर प्रशासक निर्देशक रहने अधिकृतले ऐनको दफा 75 बमोजिम सार्वजनिक परिपत्र जारी गर्न, ऐनको दफा 77 बमोजिम कागजात तोक्न, कुनै पुनरावेदन पुनरावलोकन निर्णयलाई गर्न दिएको छ। त्यस्तै गरी ऐनको दफा 129 बमोजिम कसुर थपेर जोड्ने बाहेक अन्य अधिकार प्रयोग गर्न विभागको कुनै अधिकृतले प्रयोग गर्न पाउने व्यवस्था रहेको छ। त्यस्तै गरी आयकर ऐन 2058 को दफा 22 मा विभागले कुनै व्यक्तिको कर प्रयोजनका लागि कर लेखाङ्कन गर्ने तरिका, आम्दानी स्पष्ट देखाउन लेखाङ्कन राख्ने परिवर्तन गर्न स्वीकृति दिन सक्छ। त्यसै गरी दफा 33 बमोजिम सम्बद्ध व्यक्तिहरूबीच कुनै व्यवस्था भएकोमा सो व्यवस्था सामान्य बजार व्यवहार अनुसार सञ्चालन गरिएको भए तिनीहरूको लागि कायम हुन सक्ने करयोग्य आय र बुझाउनु पर्ने कर प्रतिबिम्ब हुने किसिमले ती व्यक्तिहरूबीचमा आय गणना गर्दा समावेशी वा कट्टी गरिने रकमहरू विभागले वितरण, विनियोजन वा बाँडफाँड गर्न सक्ने व्यवस्था रहेको देखिन्छ। साथै दफा 34 मा कुनै व्यक्तिले आफ्नो आय अर्को व्यक्तिसँग विभाजन गर्न प्रयत्न गर्ने सोबाट बुझाउनु पर्ने कुरामा कुनै कमी आउने कुरा देखिएमा घटी हुन नदिने विभागले त्यस्तो व्यक्तिको आय गणना गर्दा समावेश गर्ने कट्टी प्रावधान छ। त्यस्तै गरी ऐनको दफा 35 विभागले कर दायित्वको यकिन गर्ने प्रयोजनका लागि कर मुक्तिको योजनाको कुनै भाग यस्तो गर्न सक्छ। त्यस्तै गरेर आयकर ऐन 2058 को कारण एकरूपता ल्याई कर प्रशासनलाई सरल बनाउन र विभागका केन्द्रहरू लगायत अन्य ऐनबाट प्रभावित हुने कुराहरू गरेको छ। त्यस्तै गरी ऐनको 75मा, ऐनको 76मा कुनै व्यक्तिले आफूद्वारा प्रस्तावित वा आफूले मानेको कुनै प्रबन्धका सम्बन्धमा आयकर ऐन लागू हुने व्यवस्थाको बारेमा कुनै दुविधा निराकरणका लागि विभागसँग समक्ष लिखित रूपमा निवेदन दिएमा विभागले सो व्यक्तिलाई लिखित रूपमा सुसूचित गरी विभागको धारणा पूर्व निर्देशन गर्न सक्ने व्यवस्था रहेको छ। ऐनको प्रभावकारिताको कुरा गर्यो। त्यस्तै गरेर ऐनको दफा 82 ले विभागको अधिकृतले नेपालमा अवस्थित कुनै पनि परिसर, स्थान, कागजात वा अन्य सम्पत्तिमा पूर्ण वा निर्बाध पहुँच प्राप्त गर्न पहुँच विद्युतीय प्रतिलिपि प्राप्त गर्ने, पहुँच प्राप्त गरेको कागजात कुनै व्यक्तिको दायित्व निर्धारण गर्ने कुरा गरेको छ। त्यस्तै गरेर दफा 83मा सो व्यक्तिको परीक्षण हुँदाका बखत पेश गर्ने आदेश दिन सक्ने कुरा गरेको छ। दफा 106 मा कुनै व्यक्तिले कर दाखिला गर्नुपर्ने मितिभित्र कर दाखिला नगरेमा विभागले त्यस्तो व्यक्तिलाई कर दाखिला गर्न सूचना दिएको समयसीमा भुक्तानी मितिले 72 घण्टासम्मका लागि व्यक्तिलाई देशबाट बाहिर जान रोक्ने आदेश दिन सक्छ। उक्त व्यक्तिले कर दाखिला गरेमा कर दाखिला गर्ने सम्बन्धमा सन्तोषजनक व्यवस्था गरेको विभागलाई लाग्यो भने त्यस्तो आदेश फिर्ता लिन सक्छ। कुनै कर बक्यौता राख्ने व्यक्तिलाई कर बुझाइसक्नुपर्ने मितिसम्म पनि कर नबुझाइ बाँकी राखेमा भुक्तानीकर्तालाई विभागले लिखित सूचना दिएर बक्यौता उठाउन सक्छ। त्यस्तै गरेर हदम्यादसम्मको यो सूचना दिई दाखिला आदेश दिन सक्ने प्रावधान दफा 109 मा रहेको छ। ऐनको दफा 110 मा कुनै पनि कर बक्यौता राख्ने गैर बासिन्दा व्यक्तिलाई कर बुझाइसक्नुपर्ने मितिसम्म कर नबुझाइ बाँकी राखेमा विभागले त्यसरी कर बक्यौता राख्ने व्यक्तिको स्वामित्वमा रहेको कुनै पनि सम्पत्ति आफ्नो कब्जामा राख्ने कुनै व्यक्तिलाई लिखित सूचना दिएर सो सम्पत्तिको बजार मूल्य बराबरको रकमबाट त्यस्तो कर बक्यौता राख्ने व्यक्तिले बुझाउनु पर्ने करको रकमभन्दा बढी नहुने गरी सो तेस्रो पक्षको दायित्व सम्बन्धमा कर बक्यौता राख्ने छ। त्यस्तै गरी मुद्दा चलाउनु अगावै कुनै व्यक्तिले तिर्ने बक्यौता रकम किस्ताबन्दीमा तिर्न सक्ने व्यवस्था ऐनको दफा 110 कमा उल्लेख रहेको छ। कर दाखिला गर्नुपर्ने म्यादभित्र कर दाखिला नगर्ने व्यक्तिबाट कर असुलीका लागि विभागले सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्न सक्ने व्यवस्था ऐनको दफा 111 मा रहेको छ। त्यस्तै गरी ऐनको दफा 112 मा कुनै व्यक्तिले बुझाउनुपर्ने कर असुल उपर गर्न नसकिने भएमा नेपाल सरकारले त्यस्तो कर आंशिक वा पूर्ण रूपमा मिना दिन सक्ने र नेपाल सरकारले शुल्क तथा ब्याज पुरै आंशिक वा मिना दिन सक्ने व्यवस्था छ। ऐनको दफा 114 मा प्रशासकीय पुनरावलोकन हुन सक्ने व्यवस्था छ। दफा 76 बमोजिम विभागले जारी गरेको पूर्वादेश र दफा 90 को उपदफा 8 बमोजिम गरिएको निर्णय वा आदेश, दफा 95 को उपदफा 7 बमोजिम कुनै व्यक्तिले दाखिला गर्नुपर्ने अनुमानित करका बारेमा विभागले गरेको अनुमान वा अनुमान गर्नका लागि गरेको निर्णय, दफा 96 को उपदफा 5 को दफा 97 बमोजिम आय विवरण पेश गर्न कुनै व्यक्तिलाई आदेश दिन गरी विभागले गरेको निर्णय, कुनै व्यक्तिले दफा 98 बमोजिम पेश गर्नुपर्ने आय विवरणको म्याद थप गराउन र दफा 100 वा 101 बमोजिम कुनै व्यक्तिले कुनै आय वर्षको लागि बुझाउनु पर्ने करको निर्धारण वा दफा 105 को उपदफा 5 बमोजिमको लिलाम बिक्रीको निर्धारण वा दफा 122 बमोजिम कुनै व्यक्तिले बुझाउनु पर्ने शुल्क वा ब्याजको निर्धारण, दफा 108 को उपदफा 2 बमोजिम प्रापकको हैसियतमा कुनै व्यक्तिले पाउने रकम भनी छुट्याइ राख्नुपर्ने गरी विभागले दिएको सूचनाको दफा 109 को उपदफा 1 बमोजिम कर बक्यौता राख्ने व्यक्तिलाई बुझाउनु पर्ने रकम राख्ने कुनै व्यक्तिलाई विभागमा दाखिला गर्न आदेश दिने गरी विभागले गरेको निर्णय, दफा 110 को उपदफा 1 बमोजिम गैर बासिन्दा व्यक्तिको तर्फबाट दाखिला गर्नुपर्ने कुनै व्यक्तिको कर दाखिला गर्न कुनै व्यक्तिलाई आदेश दिने गरी विभागले गरेको कुनै निर्णय, दफा 113 को उपदफा 5 बमोजिम कर फिर्ता पाऊँ भनी कुनै व्यक्तिले दिएको कुनै निवेदन उप विभागले गरेको निर्णय र दफा 115 को उपदफा 3 बमोजिम निवेदन दर्ता गर्ने म्याद थपको लागि कुनै व्यक्तिले दिएको कुनै निवेदन उप विभागले प्रशासक पुनरावलोकन गर्न सक्ने, 98 बमोजिम पेश गर्नुपर्ने आय विवरणको म्याद थप गरी पाउन निवेदन दिएमा निर्णय गर्न सक्ने। त्यस्तै गरी दफा 113 को उपदफा 5 बमोजिम कर फिर्ता पाऊँ भने कुनै व्यक्तिले दिएको 113 को 5 है कर फिर्ता पाऊँ भनेर दिएको निवेदन विभागले निर्णय गर्न सक्ने। दफा 115 को उपदफा 3 बमोजिम निवेदन दर्ता गर्ने म्याद थपका लागि कुनै व्यक्तिले दिएको कुनै निवेदन उप विभागले गरेको निर्णयका सम्बन्धमा विभागले कुनै निर्णय गरेको भए तापनि दफा 98 को उपदफा दफा 98 र दफा 113 को उपदफा 3 र दफा 115 को उपदफा 3 बमोजिम निवेदन दिने व्यक्तिलाई निवेदन परेको 30 दिनभित्र विभागले निर्णयको सूचना नदिएमा सो निवेदन अस्वीकार गर्ने निर्णय गरेसरह मानी सो उप प्रशासकीय पुनरावलोकन हुन सक्ने प्रावधान रहेको देखिन्छ। उक्त म्यादभित्र निर्णय प्राप्त नभएमा विभागमा दर्ता गराएमा यस्तो भएमा सूचना मितिले सो व्यक्तिलाई सूचना दिएको मानिने व्यवस्था छ। साथै दफा 114 बमोजिम प्रशासकीय पुनरावलोकन गर्न नसकिने निर्णय चित्त बुझ्दो नभएको व्यक्तिले सूचना पाएको मितिले 30 दिनभित्र सो निर्णय विरुद्ध विभागमा निवेदन दिन सक्ने। त्यसरी म्याद गुज्रेको 7 दिनभित्र निवेदन आएमा विभागले गुज्रेको मितिबाट 30 दिनको म्याद थप गर्न सक्ने कुरा। त्यस्तै गरी 14 को 1 मा भएको निर्णय विभागले तामेलीमा राख्न सक्ने, अन्य कुनै पनि किसिमको गराउन सक्ने व्यवस्था रहेको छ। त्यस्तै गरेर ऐनको दफा 129 मा विभागले जरिवानाको रकम दाखिला गर्न आदेश दिन सक्ने प्रावधान छ। त्यस्तै गरेर दफा 101 को उपदफा 3 बमोजिमको म्यादभित्र संशोधित कर निर्धारण नगर्ने सम्बन्धित अधिकृतलाई निजको सेवा शर्त सम्बन्धित प्रचलित कानुन बमोजिम सजाय गर्न महानिर्देशकीय विभागीय कारवाही चलाउन सक्नेछ। त्यस्तै गरेर ऐनको दफा 136 को कमा कुनै व्यक्तिले आफ्नो करको दायित्व सम्पूर्ण वा केही अंश छलेको वा छल्न कोसिस गरेको प्रमाणसहितको सूचना दिने व्यक्तिलाई सो सूचनाको आधारमा असुल उपर गरिएको रकम मध्ये निजले पेश गरेको प्रमाणपत्र जति कर हुन्छ 20% बराबरको महानिर्देशकको निर्णयले पुरस्कार दिन सकिने व्यवस्था छ। राजस्व चुहावटको सूचना दिने व्यक्तिलाई सूचनाको सत्यताको आधारमा विभागद्वारा तोकिएको कार्यविधि बमोजिम तत्काल 10,000 रुपियाँ सुराकी खर्च दिन सकिने व्यवस्था रहेको छ। साथै विभागले आवश्यक निर्देशिका बनाई जारी गर्न सक्ने अधिकार दिएको छ। त्यस्तै गरेर डिस्क्रिसनरी पावरको व्यवस्था कानुनले गरेको देखिन्छ। स्वविवेकीय तजबिजीको अधिकारको निष्ठा, इन्टिग्रिटी, इमान्दार हुनुपर्छ, विश्वसनीय वातावरण राख्नुपर्ने हुन्छ, विश्वासको वातावरण निर्माण गर्ने न्यायसङ्गत रूपमा सङ्कलन गर्नुपर्छ, अन्याय र भ्रष्टाचारको निवारण गर्नुपर्छ, कानुनी परिपालना, सार्वजनिक सेवाको गुणस्तर, यस्तो कुराहरू भन्यो अन्यायपूर्ण कर प्रणाली विश्वासको आर्थिक असर देखाउँछ। स्वविवेकीय तथा तजबिजी अधिकारको प्रयोग सम्बन्धी अदालतमा प्रतिपादन भएका सिद्धान्तहरूमा तजबिजी अधिकारको प्रयोग सम्बन्धमा नेकपा तपाईँको नेपाल कानुन पत्रिकाको 2052 को अङ्क 8मा सदाशयता, तजबिजी अधिकारको प्रयोग सफा र सदाशयपूर्ण हुनुपर्ने हुन्छ। अधिकारको प्रयोग स्वेच्छाचारी तरिकाले विभेदपूर्ण किसिमले गर्नु हुँदैन। कानुनले दिएको स्वविवेकी अधिकारको औचित्यपूर्ण तरिकाले प्रयोग गर्नुपर्ने, सजाय गर्नका लागि कानुनले नै विभिन्न आधारहरू तोकी सजाय गर्न सक्ने। त्यसै गरी नेकपाको 77 को अङ्क 1मा तजबिजी अधिकारको स्वविवेकी अधिकारको यस्तो कुराहरू गरेको छ। कानुनले उद्देश्यको कुरा स्वविवेकीय तजबिजी अधिकार डिस्क्रिसनरी पावरको प्रयोग गर्दा ध्यान दिनुपर्ने भनेको जस्टिफिकेसन हुनुपर्छ, सार्वजनिक पदाधिकारीले आफ्नो स्वविवेकी अधिकार निर्णयको औचित्य हुनुपर्छ, न्यायसङ्गत यसरी गरिएको हुनुपर्छ, तार्किकता र स्वेच्छा र स्वविवेकी तजबिजी अधिकारको प्रयोग गरिएको हुनुपर्छ। आधारभूत नियम र कानुनको परिपालना, न्यायोचित नीतिहरूको उद्देश्य बमोजिम स्वेच्छाचारी ढङ्गले यसरी गरिएको हुनु। तजबिजी अधिकारको दुरुपयोग, तजबिजी अधिकारको दुरुपयोग विभिन्न तरिकाले हुनसक्छ।
With YouTube Music Premium, listen to your favorite songs ad-free.
जब यो अधिकार जिम्मेवारीपूर्वक तवरले जिम्मेवारी गरिदिएको हुन्छ, स्वार्थ बाँझिएको हुन्छ, यस्तो भएको हुन्छ।
Download music and podcasts to listen off.
समस्या र चुनौतीहरू पनि छन्। बजेट तथा नीति कार्यक्रमले राजस्वको सन्दर्भमा आर्थिक क्रियाकलाप र लगानी मैत्री वातावरणको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने गरी राजस्व प्रणालीमा सुधार गर्ने सोच राखेको देखिन्छ। राजस्वको आधार संरक्षण गर्ने र राजस्व प्रणालीलाई देशको कुल राष्ट्रिय आयसँग तादात्म्यता बनाउने नीति कार्यक्रम छ भने पारदर्शी राजस्व प्रणाली विकास गर्ने, कर एवं कर परिपालना अभिवृद्धि गर्ने तथा अन्तर्निकाय समन्वय सुदृढ गर्दै राजस्व चुहावट नियन्त्रण गर्ने कुराहरूका कुरा छन्। अब राजस्वको कुरा आयो। यस्तो किसिमको समस्या समाधानको मोडेलहरू देखिएको छ।